अध्यक्षज्यू, प्यानलमा हुने सम्पूर्ण विद्वान सरहरू र विशेष गरी यो दशौँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीमा आउनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, साथीहरू सबैलाई नमस्कार। र मलाई यो कार्यपत्र प्रस्तुति गर्नलाई मौका दिनुभएकोमा म पुनः चितवन उद्योग सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। म मेरो प्रस्तुतिकरण धेरै लामो छैन। यो विशेष गरी यो उद्योग र ओभरअल इकोनोमी का हाम्रा अवसरहरू र चुनौतीहरू कहाँनिर छन् भन्ने सन्दर्भमा अलिकति छलफल गर्नेछु। र म प्रस्तुतिमा जानुभन्दा अगाडि केही दुई तिनवटा मान्यताको विषयमा म चर्चा गर्न चाहन्छु। कुनै पनि मुलुक विकास गर्नको लागि, आर्थिक समृद्धि लिनको लागि केही न केही नेतृत्वले नयाँ ट्रेन्ड सिर्जना गर्छ। हामीले विश्व इतिहास हेर्ने हो भने नयाँ नेतृत्व आउँछ, उसले नयाँ ट्रेन्ड सिर्जना गर्छ, अनि त्यसपछि त्यो मुलुक चाहिँ बिस्तारै आर्थिक समृद्धितिर जान्छ। मैले एउटा मात्रै उदाहरण यहाँहरूसँग पेश गर्न चाहन्छु। चाइनामा माओपछि यहाँहरूले कतिको याद गर्नुभएको छ, देन स्याओपिङ 1978मा देन स्याओपिङ आइसकेपछि देन स्याओपिङलाई एकदमै ठुलो चुनौती भयो। के भयो भन्दाखेरि धनी मान्छे त सबैजना मरिसक्यो, राज्यले मारिसक्यो, किन धन कमाउनु, धनी हुनु अपराध भन्ने त्यतिखेरको बडो सशक्त किसिमको न्यारेटिभ थियो। त देन स्याओपिङलाई गाह्रो के भयो भने अब उद्योग सिर्जना कसरी गर्ने, धनी कसरी बन्ने, राज्यलाई राष्ट्रलाई धनी, किन राष्ट्र आफै धनी हुने होइन, त्यो राष्ट्र धनी हुन त व्यक्ति धनी हुनु पर्यो, व्यक्ति व्यक्ति मिलेर राष्ट्र बन्ने हो भने अब व्यक्ति धनी त देन स्याओपिङभन्दा अगाडि चाहिँ धनी मान्छे मैले अघि नै भने धेरै मरिसकेका थिए, कोही देश छोडिसकेका थिए, उद्योग धन्दा ध्वस्त भएको थियो र एउटा कल्चरल रेभोल्युसन सुरु भएको थियो। खैर त्यसको राजनीतिक पक्षमा म जान चाहन्न, ठिक थियो बेठिक थियो त्यो आफ्नै ठाउँमा छ। तर त्यसले के बिगारिया थियो भन्दाखेरि धन कमाउनु अथवा धनी हुनु चाहिँ गलत हो, अपराध हो, यसलाई चाहिँ राज्यले ठिक पार्नुपर्छ, मार्नुपर्छ भन्ने खालको थियो। त्यो भएर देन स्याओपिङले चाहिँ सेन्ट्रल कमिटीमा उनले प्रस्ताव के गरे भने अब हामी के सुरु गर्नु पर्यो भन्दाखेरि बिइङ वेल्थी is glorious, धनी हुनु गौरवको विषय हो भनेर हामीले सुरु गर्नुपर्छ भनेर भन्दा धेरैजसो त्यहाँका सेन्ट्रल कमिटी मेम्बरहरूले विरोध गरे। यो के भन्ने हुन्छ तपाईँ, हामी हाम्रो सिस्टम प्रणाली हामीले यत्रो वर्षौँदेखि चाहिँ सिर्जना गरेको सभ्यताको विरुद्धमा बोल्दै हुनुहुन्छ तपाईँ। उसले के भन्यो भने हेर साथी हो, हामीले यो न्यारेटिभलाई चेन्ज गरेनौँ भने र धनी हुनु चाहिँ गौरवको विषय भनेर हामीले यो न्यारेटिभलाई सुरु गरेनौँ भने तपाईँ हामी पनि सिद्धिन्छौँ, देश पनि सिद्धिन्छ। So he was the first person to change the narrative in China, Deng Xiaoping. आजको बेस करिब 18 खरब डलरको, 19 खरब डलरको चाइनाको economy, the base of the economy was Deng Xiaoping, जसले धनी हुनुपर्छ, धन कमाउनुपर्छ अनि मात्रै राज्य बन्छ, धनी हुनु अपराध होइन, सबैलाई धनी बनाउनुपर्छ, धन कमाउने अवसर दिनुपर्छ भनेर उहाँले सुरु गर्नुभयो। मैले के कुरा यहाँ भन्न खोजेँ भन्दाखेरि मलाई लाग्छ त्यो न्यारेटिभ चेन्ज हाम्रोमा धेरै प्रखर रूपमा आवश्यक भइसक्यो। त्यसरी जानुपर्छ जसले अर्थतन्त्रलाई चेन्ज गर्नलाई त्यो न्यारेटिभ, धनी हुनु अपराध होइन, धन कमाउनु अपराध होइन भन्ने न्यारेटिभ हामीले स्थापना गऱ्यौँ भने देश बन्छ।
देश बनाउन गाह्रो छैन, यति सानो पपुलेसनमा देश बनाउन गाह्रो छैन। एउटा मैले यो मान्यता सेयर गर्न खोजेँ। दोस्रो मान्यता, नेपाल सानो देश हो भनेर धेरै हामी सुन्छौँ। वास्तवमा नेपाल सानो देश होइन। मुलुक संसारभरि 195 देशमा नेपाल 90औँ देश हो। नेपालभन्दा 90-100वटा कन्ट्रीहरू साना छन्। त हामी सानो देश होइन, हामी ठुलो देश हो। 3 करोड पपुलेसन छ, 1,47,000को स्क्वायर किलोमिटरको हाम्रो ऊ छ, क्षेत्रफल छ। हामी सानो होइन। हामीभन्दा 1000 वर्ग किलोमिटर मात्रै ठुलो बङ्गलादेश हो, जसको इकोनोमी 470 अरब अमेरिकन डलर छ। 1000 वर्ग किलोमिटर मात्रै। हामीभन्दा सानो नेदरल्यान्ड्स छ, श्रीलङ्का छ, साउथ कोरिया छ, सिङ्गापुर, धेरै हामीभन्दा धेरै धनी देशहरू हामीभन्दा धेरै सानो छ। त्यो भएर हामी सानो भएर गरिब भएको होइन। यो मान्यता हामीले यो मान्यताबाट उठ्नुपर्छ। किनभने यो एउटा न्यारेटिभ के छ भन्दाखेरि नेपाल सानो छ त्यो भएर गरिब छ, होइन। नेपाल सानो छैन, नेपालभन्दा साना धेरै देश छन्, धेरै धनी छन्। अर्को मैले के राख्न खोजेँ भन्दाखेरि हाम्रो बजार बिहार र उत्तर प्रदेश जो ठुलो बजार हो नेपालको लागि, करिब करिब 34-35 करोडको पपुलेसन छ दुईटाको जोड्दाखेरि। 35 करोड पपुलेसनलाई टार्गेट गरेर हाम्रा उद्योग धन्दाहरू त्यहाँको आवश्यकतालाई टार्गेट गरेर हाम्रा उद्योग धन्दाहरू चलाउने हो र त्यहाँको पपुलेसनलाई हामीले क्याटर गर्ने हो भने 35 करोडको पपुलेसनलाई क्याटर गर्ने कन्ट्री हामी धेरै छिटै धनी हुन्छ। बिहारको मात्रै 12-13 करोडको पपुलेसन छ, हाम्रो सीमा क्षेत्र मात्रै समेट्नु उसको 10 करोड छ, युपीको 24 करोड छ। यत्रो ठुलो पपुलेसन छ, हामीले काहीँ काहीँ हामी चुकिरहेको छौँ। यो विषयमा मेरो प्रस्तुतिमा म जान्छु, त्यो भएर मैले यो अलिकति ब्याकग्राउन्ड मात्रै बनाउनु खोजेको। अर्को चाहिँ हामीसँग पैसा, राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक हुनुहुन्छ, मैले यसबारेमा धेरै भन्न चाहन्न। मलाई लाग्छ 15 खरब प्लस चाहिँ हाम्रो आइसक्यो पैसा, 15 खरब प्लस, महिनाको 2 खरब प्लस चाहिँ रेमिटेन्स आउँछ हाम्रो। भने हामीसँग पैसा छैन भन्ने पनि होइन, भने हामीसँग पैसा पनि छ, ब्याङ्कको इन्ट्रेस्ट सिङ्गल डिजिटमा झरिसकेको छ, त्यत्रो ठुलो मार्केट 34-35 करोडको मार्केट छ, हामी किन धनी नहुने, हामी धनी हुन सक्छौँ भन्ने यो मान्यता राखेर मात्रै म अब मेरो प्रस्तुतिकरणमा जान चाहन्छु। छोटो प्रस्तुति छ यो। सानो यो सीएनआई नेपाल उद्योग परिसङ्घ 2002मा स्थापित यो उद्योगीहरूको संस्था हो। र यो फरक के मानेमा फरक छ भन्दाखेरि नेपाल उद्योग परिसङ्घ चाहिँ उद्योगीहरूको मात्रै संस्था हो। यसले उद्योगको विषय, उद्योग स्थापना गर्नुपर्छ, एक्सपोर्ट गर्नुपर्छ, इम्पोर्ट सब्सटिट्युट गर्नुपर्छ भन्ने वकालत गर्छ सधैँभरि। त्यो भएर उद्योग सिर्जना गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भनेर यसले वकालत गर्छ। र विशेष गरी नेपाल उद्योग परिसङ्घ हामी बढी पोलिसीमा काम गर्छौँ, विभिन्न सरकारका निकायहरूसँग, विभागहरूसँग, मन्त्रालयहरूसँग हामी विशेष गरी पोलिसीमा औद्योगिक वातावरण राम्रो बनाउनेमा हामी पोलिसी लबीहरू गर्छौँ। त्यो अब यो चाहिँ यो हामीले दुई चारवटा कामहरू सिएनआईले निरन्तर रूपमा गरिरहेको छ। एउटा चाहिँ यो बजेट सुझाव भनेर भन्छौँ हामी। यो विशेष गरी सरकारले बजेट ल्याउँछ, तर बजेटमा के के विषयहरू छन् भन्ने कुरा यहाँहरूले 3 महिना पछाडि त्यहाँ सरकारका सम्बन्धित निकायलाई सोध्नु भने उहाँहरूले बिर्सिसक्नुहुन्छ। त्यो भएर निजी क्षेत्रको तर्फबाट हामी के गर्छौँ भन्दाखेरि बजेटमा के के कुराहरू आए त्यसको कार्यान्वयन भयो कि भएन भनेर एभ्री 3 मन्थ्स हामी सेक्टोरल चाहिँ छलफल गर्छौँ। जस्तो भनौँ न, बजेटमा उद्योग सम्बन्धीका विषयहरू आयो भने 3 महिना पछाडि, बजेट आएको 3 महिना पछाडि उद्योग सचिवज्यूलाई बोलाउँछौँ अनि त्यसपछि यो बजेटमा आएका विषयहरू कार्यान्वयन भए कि भएनन् भनेर उहाँसँग हामी छलफल गर्छौँ र त्यसको चाहिँ हामी यो सेजन यो पत्रकार समाज, यो आर्थिक पत्रकार समाजसँग मिलेर एउटा स्कोर कार्ड बनाउँछौँ, कुन कुन कार्यान्वयन भए कुन कुन हुन सकेनन् त्यसमा हामी छलफल गर्छौँ। यसले चाहिँ एउटा राम्रो काम के गरेको छ भन्दाखेरि सुरुमा बजेट कार्यान्वयनको चाहिँ करिब करिब 9-10%, यहाँहरूलाई अचम्म लाग्ला, बजेट आइसकेपछि बजेटको कार्यान्वयन 10-12% भन्दा बढी हुँदैन थियो। अहिले करिब करिब 36% चाहिँ बजेटको कार्यान्वयन भएको छ। अब यो पनि पुग्दैन, किनभने बजेटकै कार्यान्वयन 36% हुने हो भने कसरी चाहिँ हामी त्यो प्रगति गर्न सकौँला भन्ने हो। अर्को चाहिँ यो मौद्रिक नीतिमा सुझाव हामी गर्छौँ, पोलिसी डिस्कोर्सहरू गर्छौँ अनि यो नीति निर्माणमा चाहिँ हामी रेगुलर त्यस्तै सञ्चार संवाद पत्रकार साथीहरूलाई राखेर हामी निरन्तर सञ्चार संवाद गर्छौँ। यो नेपाल पूर्वाधार सम्मेलन हामी हरेक 2-2 वर्षमा गर्छौँ। यो चाहिँ हाम्रो पूर्वाधारको विकास हामी गर्नुपर्छ भनेर हरेक 2 वर्षमा यसपालको पूर्वाधार सम्मेलन सेप्टेम्बरमा हुँदैछ। त्यस्तै मेक इन नेपाल स्वदेशी, यो चाहिँ हाम्रो उत्पादनलाई चाहिँ प्रश्रय दिनुपर्छ भनेर नेपाल सरकार उद्योग मन्त्रालयसँग समन्वय गरेर मेक इन नेपाल स्वदेशी सम्मेलन हामी गर्छौँ हरेक वर्ष र त्यसमा चाहिँ स्वदेशी उत्पादन कसरी प्रवर्धन गर्ने भन्ने सन्दर्भमा चाहिँ छलफल गर्छौँ। स्टार्टअप, यो विशेष गरी यो स्टार्टअप एउटा कमिटी छ हाम्रो, उसले हरेक वर्ष स्टार्टअपमा चाहिँ यो समिट गर्छ। र अर्को महिला नेतृ सम्मेलन, यसमा चाहिँ महिला वुमन अन्टरप्रेनर, महिलाहरूको नेतृत्व क्षमता विकास गरौँ भनेर सिएनआईले हरेक वर्ष महिला नेतृ सम्मेलन गर्छ र यसपाल चाहिँ यो विराटनगरमा, यो यही महिना चाहिँ विराटनगरमा तयारी भएको छ, यो कोशी प्रदेशमा गर्ने भनेर। र हाम्रो चाहिँ यो स्वदेशी हेर्ने हाम्रो एउटा सेल छ र स्वदेशी उद्योग र स्वदेशी उद्योगीहरू हामीले यहाँ एउटा स्टल पनि राखेका छौँ स्वदेशी स्टलको। र त्यहाँ चाहिँ यहाँहरूलाई म अनुरोध गर्छु, जुनसुकै स्वदेशी उद्योगी हुनुहुन्छ भने हाम्रा साथीहरू त्यो स्टलमा हुनुहुन्छ, मेम्बरसिप लिनुहोला, धेरै महँगो छैन। र यहाँहरूलाई तपाईँहरूको उद्योगलाई कसरी प्रवर्धन गर्ने र त्यसको नेटवर्क डेभलप गर्नेमा हामी सहयोग गर्छौँ। किनकि हामी के गर्छौँ भन्दाखेरि जसले मेम्बरसिप लिन्छ उहाँहरू चाहिँ हाम्रो करिब करिब यो सिएनआईको नेसन वाइड 7,000 8,000 मेम्बरहरूसँग चाहिँ उहाँहरूको नेटवर्किङ हुन्छ। र हाम्रो मेम्बरलाई कुनै वस्तु चाहियो भने मेम्बरबाटै मात्रै लिने भन्ने हाम्रो नीति छ। त्यो भएको हुनाले यहाँहरू स्वदेशीमा आउनुभयो भने त्यो वस्तु चाहिँ तपाईँहरूले त्यही त्यहाँ चाहिँ एउटा नेटवर्किङ गरेर वस्तु चाहिँ तपाईँहरूको उत्पादन चाहिँ त्यहाँ आउन सक्छ। मैले यो सानो एउटा ऊ राखेँ, यसमा चाहिँ हाम्रो ओभरअल अर्थतन्त्र र आर्थिक समृद्धि यहाँहरूले हेर्नुभयो भने हाम्रो प्राइमेरी सेक्टर यो 2067 देखि अहिले 20 वर्षको हामीले हेर्ने हो भने प्राइमेरी सेक्टर यहाँहरूले हेर्नु भने कृषि, माइनिङ यिनीहरूको पनि हाम्रो ग्रोथ चाहिँ घटिरहेछ। अर्को उद्योग सेकेन्डरी सेक्टर हेर्नु भने उद्योगको अहिले आएर हाम्रो 12%, कुनै खेर 15, 16, 13, 14, 15सम्म पुगेको थियो र यो चाहिँ हजुरको घट्दै घट्दै आएर 12.4 मा हाम्रो उद्योगको कन्ट्रिब्युसन टु जिडिपी चाहिँ अहिले घटेर 12, 12.5मा आएको छ। सर्भिस सेक्टर चाहिँ एकदमै प्रोमिजिङ छ हाम्रो वास्तवमा। 67% सर्भिस सेक्टरको कन्ट्रिब्युसन रफली 67% छ। त्यो भनेको that includes tourism, IT, यो चाहिँ एकदम अहिले ग्रो भइरहेछ। त्यो भएर हाम्रो हेर्दाखेरि सर्भिस सेक्टर चाहिँ टर्सियरी सेक्टर एकदम रिलेटिभली बेटरै छ, हुन डेभलपिङ कन्ट्रीको ट्रेन्ड पनि त्यही हो, तर हाम्रो यो इन्डस्ट्री र ऊ चाहिँ सिग्निफिकेन्टली एकदमै घटिरहेछ। र अझ म्यानुफ्याक्चरिङको हजुरले हेर्नुभयो भने त यो म्यानुफ्याक्चरिङका 20 वर्षमा अहिले चाहिँ हामी कति रफली झन्डै झन्डै 4%मा हामी आइसक्यौँ। अब बङ्गलादेशको हेर्नु भने 22.3% छ, इन्डियाको 17% छ, चाइनाको 25, भियतनामको 24 र ग्लोबल एभरेज चाहिँ 16% छ। हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ 4%मा आइसकेको छ। अब यो चाहिँ त्यति राम्रो सङ्केत चाहिँ होइन। हाम्रो त्यो म्यानुफ्याक्चरिङ एकदमै घटिरहेछ। अब यो अल्टिमेटली धेरै यो रोजगारी सिर्जना गर्ने र अर्थतन्त्रलाई ठुलो कन्ट्रिब्युसन गर्ने भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरै हो, किन बढी रोजगारी सिर्जना गर्ने सेक्टर यो हो। यहाँले हेर्नुभयो भने हाइड्रो पावरमा त्यो कन्स्ट्रक्सनको टाइममा चाहिँ इम्प्लोइमेन्ट अलि बढी दिन्छ, तर तयारी भइसकेपछि चाहिँ इम्प्लोइमेन्ट धेरै कम हुन्छ उसको। त्यो भएको हुनाले बढी इम्प्लोइमेन्ट दिने भनेको चाहिँ हाम्रो इन्डस्ट्री, त्यसमा पनि म्यानुफ्याक्चरिङ सेक्टर एकदमै हो। अब अर्को यो हामीले यो 50 वर्षको एउटा ट्रेन्ड ल्याएको छु मैले होइन। यहाँले हेर्नुभयो भने सार्वजनिक खर्च र क्यापिटल एक्सपेन्डिचर र रिकरेन्ट यहाँले हेर्नुभयो भने अचम्म लाग्न सक्छ। हेर्नु, यो करिबन 2050 सालसम्म, 54 सालसम्म चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर रिकरेन्टभन्दा बढी देखिन्छ। क्यापिटल एक्सपेन्डिचर चाहिँ रिकरेन्टभन्दा बढी थियो हाम्रो। अब साधारण खर्च यति धेरै बढेर गयो कि अब अहिले हेर्नुभयो भने हाम्रो 50-55 सालदेखि वात्तै रिकरेन्ट एकदम माथि गयो, क्यापिटल एक्सपेन्डिचर एकदमै कम छ। अब अहिले बजेटकै हामीले हेर्ने भने रफली अब अस्ति घटाउँदाखेरि 14 खरब बजेटमा करिब करिब 2-2.5 खरब चाहिँ यो क्यापिटल एक्सपेन्डिचरमा राखिएको छ। अब त्यो कसरी चाहिँ आवश्यकता पुरा होला, जबकि हाम्रो निड भनेको चाहिँ विभिन्न अध्ययनले देखाउँछ हरेक वर्ष इयर अन इयर एक्सपेन्डिचर चाहिँ यो 10 to 15% of GDP भन्छ। अब 10% भनेपछि हजुरको करिब करिबन 42को राख्ने हो भने मिनिमम पनि 5 खरब 8 खरबदेखि 12 खरब जति इयर अन इयर चाहिँ एक्सपेन्डिचर हुनुपर्ने हो क्यापिटल एक्सपेन्डिचर। अब हाम्रो चाहिँ अब त्यसमा पनि वार्षिक हजुरले हेर्नुभयो भने 60%भन्दा बढी हाम्रो गएको छैन। टोटल छुट्याएकोमा पनि क्यापिटल एक्सपेन्डिचर 60-70%भन्दा बढी गएको छैन। अब यो अलिकति वरिङ ट्रेन्ड छ, यहाँ सुधार गर्नुपर्ने ठाउँ यहाँ छ। पुँजीगत मैले अघि नै भने एलोकेसन र एक्चुअल एक्सपेन्डिचरमा हाम्रो एक्चुअल एक्सपेन्डिचर घटेकै छ। अब हाम्रो आर्थिक रूपान्तरणको लागि अब अघि मैले देखाएको स्लाइडमा चाहिँ अलिकति अहिलेको वास्तविकता यस्तो छ है मात्रै भन्न खोजेको, तर पोटेन्सियल चाहिँ एकदमै धेरै छ भनेर त्यो सेक्टर वाइज पोटेन्सियल भएको सेक्टरहरू मैले राखेँ, जस्तो उद्योग, सूचना प्रविधि, निर्माण, पर्यटन, खनिज, कृषि, सेवामा आन्तरिक अन्तर्राष्ट्रिय व्यापारको विस्तार र शिक्षा, स्वास्थ्य। यति धेरै सेक्टरहरू छन् जहाँ पोटेन्सियल त्यो जहाँ हेऱ्यो त्यहाँ पोटेन्सियल छ। हजुरले हेर्नुभयो भने कृषिमा यति धेरै पोटेन्सियल छ, आइटीमा यस्तो छ, आइटीको $1 बिलियन चाहिँ अहिले नै हाम्रो IT export चाहिँ भइसक्यो भनेर इन्फर्मल्ली आएको छ, उनीहरूले डेटाले सब्सटेन्सिएट गरेको छैन, तर $1 बिलियन उनीहरूले क्लेम गर्छ होइन, हाम्रो चाहिँ IT export भइसक्यो भनेर भन्छ। भनेपछि यति आइटीको छ, कृषिमा आधुनिकीकरण हामीले गर्न सक्यौँ भने त्यसमा हुनसक्छ, उद्योग, एनर्जी, हरेक सेक्टरमा पोटेन्सियल चाहिँ हाम्रो धेरै छ। जस्तो ट्रान्सपोर्टमै हामीले हेर्ने हो भने धेरै जानै पर्दैन, इन्डियामा हामीले हेर्ने हो भने इन्फ्रास्ट्रक्चरमा उनीहरूले नयाँ नयाँ मोडल, यो पिपिपीको सार्वजनिक निजी साझेदारीको नयाँ मोडलहरू उनीहरूले ल्यायो। पर्टिकुलरली यो रोडमा चाहिँ हजुरको हाइब्रिड एन्युटी मोडल भन्छ, यति सक्सेस भयो उनीहरू त रोडमा त हजुर अब हामी धेरै जान्छौँ इन्डिया होइन, त्यहीँ बोर्डर क्रस गर्ने बित्तिकै यत्रो यत्रो हाइवेहरू बनाएको छ, त्यो सबै प्राइभेट सेक्टरले बनाएको छ। त्यो उनीहरूले नयाँ मोडल ल्यायो हाइब्रिड एन्युटी मोडल भनेर। भनेपछि हाम्रोमा सम्भावना नभएको होइन, सम्भावना छ, तर काहीँ न काहीँ त्यो चाहिँ त्यो पोलिसीसँग लिङ्क गर्न सकिरहेको छैन। अब किन हुन सकेन त औद्योगिक विस्तार भनेर दुई चार कुराहरू, जस्तो हाम्रोमा अलिकति बढी के भयो भन्दाखेरि हजुरहरूले याद गर्नुभयो होला, हाम्रो अर्थतन्त्र चाहिँ बढी यो इम्पोर्ट बेस्ड भयो। हरेक के अरे यो कस्टममा जाने अफिसरलाई सरकारले टार्गेट के दियो भन्दाखेरि तपाईँले यो चाहिँ इम्पोर्टबाट यति चाहिँ ट्याक्स उठाउनु पर्यो। अब यो भन्नु भएन कि तिमीले एक्सपोर्टबाट यति गर्नु पर्यो र हाम्रो देशमै उद्योगहरू बढी सिर्जना गर्नुपर्छ भन्नेतिर गयो। त्यो हाम्रो होल ओरिएन्टेसन नै कतातिर गयो भन्दाखेरि बढी बढी इम्पोर्ट गर्ने अनि कस्टमको ट्याक्स उठाउने, त्यो एक्सपोर्ट बेस नै हाम्रो इकोनोमी काहीँ न काहीँ हामी चुक्यौँ त्यहाँनिर। र अब अर्को चाहिँ तयारी वस्तु भन्दा अब यहाँ सरहरू हुनुहुन्छ होइन, हाम्रोमा कच्चा पदार्थ यति धेरै वस्तुहरू छन्, कच्चा पदार्थको भन्सार दर फिनिस प्रोडक्टको भन्दा बढी छ। अनि कसरी उद्योग चाहिँ विकास हुन्छ, सिर्जना कसरी हुन्छ, कसले उद्योग चाहिँ इस्टाब्लिस गर्न सक्छ? कच्चा पदार्थलाई त जतिभन्दा बढी इन्सेन्टिभ दिएर त्यो वस्तु सस्तो हुनु पर्यो, अनि न त्यो मार्केटमा कम्पिटिसन गर्छ। एउटा त्यो एकदमै सिरियस प्रब्लम छ। अर्को चाहिँ हाम्रोमा यहाँहरूलाई नयाँ कुरा पनि होइन, हाम्रोमा यो अनअथराइज ट्रेड एकदमै धेरै छ, ओपन बोर्डर छ र इन्डियाबाट एकदमै सस्तोमा माल आउँछ र त्यही वस्तु यहाँ उत्पादन गर्दा 100 रुपियाँमा पर्छ भने इन्डियाबाट आउँदा 60-70मा आउँछ। भनेपछि हाम्रो स्वदेशी उद्योग सुक्ने कारण चाहिँ एउटा त्यो पनि हो, अनअथराइज ट्रेडको, त्यहाँबाट आउँछ, हाम्रो स्वदेशी उत्पादन चाहिँ कम्पिटै गर्न सक्दैन। अर्को चाहिँ हाम्रोमा स्किलमा पनि एकदमै ठुलो समस्या छ। यहाँहरूले कतिको याद गर्नुभएको छ, स्किल उद्योगमा काम गर्ने अथवा विशेष गरी मैले उद्योग भन्न खोजेँ तर अरू सेक्टरमा पनि त्यही छ, टुरिज्ममा त्यही छ, होटलमा जानुभयो भने त्यही छ। हाम्रो स्किल्ड म्यान पावर डेभलप हुन सकिरहेको छैन। र ग्लोबल इन्डिकेटरमा यहाँले हेर्नुभयो भने हामी धेरै तल छौँ स्किलमा। हाम्रो यो लेबर प्रोडक्टिभिटी, या उद्योग विभागबाट सरहरू हुनुहुन्छ, लेबर प्रोडक्टिभिटी ग्लोबल्ली नै हामी एकदमै, यो अस्ति मैले एउटा ट्रेन्ड हेरेको थिएँ, हामी चाहिँ त्यस्तै लास्ट ग्लोबल्ली लास्टको दुई तिनवटा छोडेर मात्रै माथि छौँ भने चाहिँ यति तल छौँ हामी हाम्रो लेबरको प्रोडक्टिभिटीमा। त्यो भएर एउटा स्टडी भएको थियो, यो साउथ एसियन एभरेजमा चाहिँ त्यही काम साउथ एसियन एभरेज चाहिँ उसले के अरे एउटा लेबरले गर्छ भने हाम्रो नेपालीलाई चाहिँ 1.5 लेबर चाहिँदो रहेछ त्यही काम गर्नलाई। हाम्रो प्रोडक्टिभिटी, लेबर प्रोडक्टिभिटी एकदमै कमजोर छ। त्यसले के गर्यो, हाम्रो उत्पादकत्वमा पनि असर पार्यो र अर्को हाम्रो लेबर बाहिर गएर पनि कम्पिटेन्ट हुन सकेन। उसले जति विदेशबाट पैसा कमाउन सक्थ्यो, यहाँहरूले हेर्नुभयो होला माइग्रेन्ट वर्करहरू हाम्रा जान्छन्, तर कम्पेरिटिभली हाम्रो वर्करको पेमेन्ट लो हुन्छ। सँगैमा इन्डियनको बढी छ, बङ्गलादेशको बढी छ, भियतनामिजहरूको बढी छ, फिलिपिन्सको बढी छ, हाम्रो एकदमै कम छ। त्यो किन हाम्रो प्रोडक्टिभिटी एकदमै लेबरको प्रोडक्टिभिटी कम छ। त्यो चाहिँ स्किलमा हामी चुक्यौँ। त्यो उद्योग सिर्जना डेभलप गर्दा गर्दै हामीले स्किलमा पनि काम गर्नु पर्थ्यो, त्यो चाहिँ गर्न सकिरहेको छैन। र अर्को चाहिँ यहाँहरूले याद गर्नुभयो होला, ठुला उद्योग चाहिँ कृषिसँग जोडिनु पर्ने थियो। यो हामी ब्याकवर्ड र फरवर्ड लिङ्केज भन्छौँ, त्यो ब्याकवर्ड लिङ्केज पनि विक भयो, फरवर्ड लिङ्केज पनि हाम्रो विक भयो। त्यो भएर हाम्रो अब ब्याकवर्डमा त एसएमइज, एमएसएमइजहरू धेरै हुन्छन् नि, रोजगारी सिर्जना त फेरि ग्लोबल्ली नै एसएमई एमएसएमईले धेरै गर्छ, ग्लोबल्ली नै, नेपालमा पनि त्यही हो। भने अब त्यो लिङ्कै हुन सकेन। हामीले चाहिँ सरकारले नीति चाहिँ ल्यायो कृषि के अरे यो ब्याङ्कबाट, एग्रिकल्चर डेभलपमेन्ट कृषि विकास ब्याङ्कबाट चाहिँ सहुलियतमा ऋण दिने भनेर भन्यो, विभिन्न समूहहरू बनाएर महिलाहरूले अरूहरूले गरे, तर त्यो किन सस्टेन हुन सकेन भने त्यो इन्डस्ट्रीसँग जोडिँदै जोडिएन र उहाँहरूले एउटा लोकल मार्केटमा क्याटर चाहिँ गर्नुभयो केही समय, त ओभर the period त्यो सस्टेन गर्नै सक्नु भएन। किन त्यो इन्डस्ट्रीसँग जोडिएको भए सप्लाई चेन कन्टिन्यू हुन्थ्यो, उहाँहरू पनि बलियो हुनुहुन्थ्यो, इन्डस्ट्री पनि बलियो हुन्थ्यो। अब हाम्रोमा के भइदियो भने त्यो इन्डस्ट्रीसँग लिङ्कै भएन, ब्याकवर्ड लिङ्केज भएन, फरवर्डको पनि लिङ्केज भएन। त्यो जस्तो हामी कुरा गर्छौँ यो ग्लोबल भ्यालु चेन भन्छौँ, ग्लोबल भ्यालु चेनमा हाम्रो उत्पादन कुनै पनि जानै सकेन होइन। अब धेरै अहिले त धेरै कुरा नगरौँ, टाइम त लाग्ला त्यो हामी त्यो लेभलमा पुग्नलाई, तर यहाँलाई पक्कै थाहा छ एउटा एरोप्लेन चाहिँ एउटै मात्रै कन्ट्रीले बनाउँदैन। एरोप्लेन बनाउनलाई चाहिँ 8-9वटा 10वटा कन्ट्रीबाट त्यो पार्ट्सहरू जान्छ भने हामीले सानोभन्दा सानो भ्यालु चेन इन्डियाकै कुनै कम्पनीको भ्यालु चेन यहाँ चाहिँ हामीले लिङ्क गर्न सक्थ्यौँ भने हाम्रो उद्योग चाहिँ त्यसरी निर्माण हुन्थ्यो। हाम्रो चाहिँ उद्योग चाहिँ स्ट्यान्ड अलोन डेभलप भयो, तर भ्यालु चेनसँग कहिले पनि कनेक्ट भएन। त्यसले गर्दाखेरि पनि हामीलाई ठुलो समस्या चाहिँ त्यहाँनिर भयो। र अहिले त उद्योगमा यो वर्करको ठुलो समस्या छ, पाउँदै पाउँदैन। अनि त्यही भएर यो बोर्डरमा भएका धेरैजसो उद्योगहरूले चाहिँ इन्डियाबाट वर्कर ल्याएर चलाइरहेको छ, किन वर्करै पाउँदैन। र अर्को चाहिँ यो सुशासनको मैले धेरै समय धेरै यसमा भनिनँ। सुशासनमा अब समस्याहरू थिए, अब अलिअलि छन्, बिस्तारै सुधार भइ नै रहेछ, यो बिस्तारै होला। र विशेष गरी चाहिँ यो इन्भेस्टमेन्टको लागि के हुँदो रहेछ भन्दाखेरि एउटा इन्भेस्टरले, जस्तो म धेरै समय लगानी बोर्डमा काम गरेको थिएँ, 8-9 वर्ष लगानी बोर्डमा काम गरेँ। के हुन्छ भन्दाखेरि यो इन्भेस्टमेन्ट र इन्भेस्टमेन्ट कमिटमेन्ट र रियलाइजेसनमा हाम्रो ठुलो ग्याप छ। अब यो राष्ट्र ब्याङ्कले स्टडी गरेको थियो, 36 कि 37% चाहिँ यो इन्भेस्टमेन्ट कमिटमेन्ट र रियलाइजेसनमा ग्याप छ भनेर स्टडी छ, राष्ट्र ब्याङ्कको स्टडी। त्यो के छ भन्दाखेरि अब इन्भेस्टमेन्ट गर्न भनेर चाहिँ आउँछ, तर यहाँ छिरिसकेपछि यति धेरै त्यो जन्जालमा फसेको अनुभव गर्छ उसले भागिहाल्छ। त्यो रियलाइजेसन चाहिँ एकदम कम हुने, कमिटमेन्ट हुने तर रियलाइजेसन चाहिँ एकदम कम हुने। त्यो भएर हामीले केही सुधार गर्नुपर्ने चाहिँ छ विदिन the country. अब यही डुइङ बिजनेसको मैले भने, यो एकलबिन्दु सेवा। अब यहाँ एउटा एकलबिन्दु सेवाको बुझाइमा अलिकति गलत छ। म लगानी बोर्डमा हुँदाखेरि यो धेरै एडभोकेसी गरियो, पछि त्यो सेटअप हुन सकेन। अब फिजिकल वान स्टप सर्भिस हामीले खोज्या होइन क्या, त्यो एकदम गलत ऊ हो। Physical one stop service doesn't exist anywhere in the world. One stop service भनेको चाहिँ डिजिटाइज वान स्टप सर्भिस हो। त्यो चाहिँ उद्योगीले आज बेलायतमा बस्ने उद्योगीले नेपालमा अथवा इन्भेस्टरले नेपालमा लगानी गर्न चाहन्छ भने उसको उद्योग रजिस्ट्रेसन बेलायतमै बसेर गर्न सकोस्, अनि उसको इनिसियल कस्ट उसको कम हुन्छ, त्यसपछि आएर उसले यहाँ काम गर्छ। तर यहाँ आएर चाहिँ विभिन्न निकायमा चाहिँ दौडिन थाल्यो भने त्यो उसको कस्ट बढ्छ, बेसिकली कस्ट बढ्ने हो, अनि उसले चाहिँ इन्ट्रेस्ट उसको हराउँछ। र अब पर्यटनको मैले त्यही भने, पर्यटनमा यो एउटा मैले पर्यटनमा एउटा मात्रै भन्छु। अहिले पर्यटनमा नयाँ ट्रेन्ड वेलनेस टुरिज्मको आएको छ। यहाँहरूलाई थाहा होला, नेपालले नै प्रस्ताव गरेर युएन यो जेनरल एसेम्ब्लीले अप्रिल 15मा यो वेलनेस टुरिज्म चाहिँ ग्लोबल्ली मनाउने भनेर वेलनेस डे भनेर युएनले भर्खरै अप्रुभ गरेको छ। र वेलनेसको अहिले के रहेछ भन्दाखेरि ग्लोबल्ली झन्डै झन्डै 1.5 खरबको चाहिँ बिजनेस रहेछ। ग्लोबल्ली 1.5 खरब डलरको वेलनेस टुरिज्ममा बिजनेस रहेछ। अब मैले अलिकति यसो हेरेको थिएँ के रहेछ त भन्दाखेरि यो इन्डियामा झन्डै झन्डै 26 बिलियन, 26 अरबको युएस डलरको चाहिँ 2025मा वेलनेस टुरिज्मबाट उनीहरूले कमाएको रहेछ। 26 अरब डलर चाहिँ इन्डियाले कमाएको रहेछ। अब यो उसको ब्याङ्ककको त कुरै छोडिदिउँ होइन। अब वेलनेस टुरिज्ममा भुटानले अहिले के गरिरहेछ भने हजुरको एउटा गलेपु भन्ने एउटा सिटीमा उसले चाहिँ त्यो यो गलेपु माइन्डफुलनेस सिटी भनेर एउटा सिटी नै डेभलप गर्दैछ, जहाँ चाहिँ 1,70,000 टुरिस्टलाई चाहिँ उसले त्यो सेवा दिने, 1,70,000। र उनीहरूको नीति के छ भन्दाखेरि हाई भ्याल्यु लो भोल्युम टुरिज्मको नीति ल्याएछन् उनीहरूले, किन यो नम्बरमा जानु हुँदैन भन्ने छ उनीहरूको। हाई भ्याल्यु चाहिँ ल्याउने तर भोल्युम चाहिँ लो गर्नुपर्छ, किन यो धेरै ल्याएर फेरि त्यो इन्भाइरोमेन्टमा प्रब्लम हुन्छ भनेर उनीहरूले गरेका छन्। र उनीहरूले त्यो माइन्डफुलनेस सिटी गलेपुलाई प्राइभेट सेक्टरलाई लगाएर उनीहरूले डेभलप गर्दैछ। हजुरको त्यो धेरै खर्च गरेर उनीहरूले गर्दैछन्। र अहिले चाहिँ संसारभरि के ट्रेन्ड रहेछ भने मान्छे सम्पन्न भइसकेपछि ऊ चाहिँ एकदम आरामको जिन्दगी, उसलाई चाहिँ एकदम माइन्डफुलनेस, उसलाई एकदम पिसफुल खालको उसले टुरिज्म खोजिरहेछ। त्यो ट्रेन्ड चाहिँ अहिले टुरिज्ममा चेन्ज भयो। Nepal is the best place in the world for mindful tourism, यो वेलनेस टुरिज्म। जस्तै चितवनको मैले हेर्छु होइन, चितवनमै हजुरहरूको यहाँनिर हामीले त्यो गर्न सक्छौँ जस्तो प्राइभेट सेक्टरले चाहिँ वेलनेस टुरिज्ममा चितवनमा पनि गर्न सकिन्छ। अरू त हाम्रो कतिजना खप्तड छ, के अरे नेपाल त होल कन्ट्री नै वेलनेस टुरिज्मको लागि बेस्ट छ वास्तवमा भने। This is something that we are missing जस्तो लाग्छ मलाई, किन संसारले धेरै अगाडि बढिसक्यो। यसमा सरकारले खर्च गर्नु पर्दैन, प्राइभेट सेक्टरले ल्याउनु पर्यो, सरकारले वातावरण बनाइदिनु पर्यो। Private sector, domestic, international, everybody is ready to put money for wellness tourism अहिले। त्यो चाहिँ अहिले ट्रेन्ड चाहिँ त्यतातिर आएको छ। मैले यति मात्रै भने। र अब खानीमा हाम्रो 2200 यो एयरलाइन्समा छन्, जस्तो अब एयरलाइन्समा हामीले चाहिँ धेरै पहिलेदेखि नै यो आरएसीको एनएसीको भूमिका चाहिँ यो रेगुलेटर र सर्भिस प्रोभाइडर चाहिँ फरक फरक हुनुपर्छ। त्यो संसारभरि त्यही छ, हामीले चाहिँ किन गरेनौँ कुरै बुझिँदैन होइन। अब त्यो चाहिँ छुट्याउनुपर्छ। अब यो हाम्रो एनइएको भूमिका हुन चाहिँ अहिले धेरै चाहिँ ऊ भएको छ होइन। जस्तो उसले चाहिँ यो पिपिए पनि उसैले गर्ने, ट्रान्समिसन पनि उसैले बनाउने, अनि यो भूमिका चाहिँ हटाउनुपर्छ, ट्रेडिङ पनि उसैले गर्ने भन्ने यसमा चाहिँ धेरै चेन्ज आएको छ। अहिले प्राइभेट सेक्टरलाई एनर्जी ट्रेडिङको चाहिँ दिनुपर्छ, ट्रान्समिसन पनि ल्याउनुपर्छ भनेर चाहिँ आएको छ। तर यो चाहिँ हजुरको आजभन्दा 10-15 वर्ष अगाडि हुनुपर्ने हो, किन त्यो त ट्रेडिङ त प्राइभेट सेक्टरलाई दिनुपर्छ, ट्रान्समिसन प्राइभेट सेक्टरलाई दिनुपर्छ। अब त्यो सरकारले बिजनेस गर्ने होइन, सरकार त फेसिलिटेटर हो। र अब यसमा औद्योगिक क्षेत्रका समस्याहरूमा मैले अघि नै भने उत्पादनभन्दा व्यापारमुखी कर्जा प्रवाह बढी छ, कच्चा पदार्थमा भन्सार दर बढी छ, गुणस्तरीय परीक्षणमा धेरै समस्या छ नेपालमा, इन्डियाबाट गुणस्तर परीक्षण गरेर लिएर आउनुपर्छ धेरै वस्तुहरू। अब लेबलिङको समस्या छ, उपभोक्ता यसमा ठगिया छ। हामीले सिएनआईले के भनिरहेछ भने वस्तु भन्सारमा आउनुभन्दा अगाडि नै लेबलिङ लागेर आउनुपर्छ, अनि मात्रै हामीलाई त्यो हुँदा राजस्व पनि सरकारलाई बढी आउँछ, उपभोक्ता पनि ठगिँदैन। तर लेबलिङ चाहिँ त्यहाँ लगेर आउँदैन, लेबलिङ भित्र आइसकेपछि लेबलिङ लाग्छ, which is रङ। यस्ता कुराहरू चाहिँ छन्। अब अर्को चाहिँ यो विदेशी परियोजनामा जति पनि वस्तुहरू लाग्छन्, जस्तो भनौँ न ट्रान्समिसन भयो, सिमेन्ट यो ट्रान्समिसनको तार भयो, त्यो स्टिल स्ट्रक्चर्सहरू भयो, यसमा चाहिँ स्वदेशी उद्योगलाई कुनै सुविधा छैन। त्यो चाहिँ विदेशी प्रोभाइडर भयो भने चाहिँ उसलाई सुविधा छ, तर स्वदेशीलाई त्यो सुविधा छैन। त्यो चाहिँ चेन्ज गर्नुपर्छ। अनि न स्वदेशी कम्पनीहरू चाहिँ त्यहाँ ठुला परियोजनामा चाहिँ र मटेरियलहरू सप्लाई गर्न सक्छन् होइन, त्यो चेन्ज गर्नुपर्ने छ। मैले यति राखेँ, एउटा सानो मात्रै मैले के राख्नु खोजेँ भन्दाखेरि सिएनआईले यो 100 बिलियन इकोनोमी अहिलेको रफली 42 बिलियन डलरको इकोनोमी छ, यसलाई चाहिँ अबको 10 वर्षमा हामी 100 बिलियन डलरको बनाउन सक्छौँ भनेर चाहिँ एउटा अध्ययन गरिरहेछ र अबको एक महिनामा त्यो अध्ययनको प्रतिवेदन हामी पब्लिक गर्दैछौँ र त्यसमा चाहिँ हामीले 11वटा सेक्टर चाहिँ हामीले इन्टरभेन्सन गऱ्यौँ भने, पोलिसी त्यसमा चेन्ज गऱ्यौँ भने 100 अरब डलरको इकोनोमी हामी सजिलै बनाउन सक्छौँ भनेर एउटा अध्ययन गरिरहेछौँ। एक महिनामा हजुरहरूसँग पब्लिक हुन्छ। यहाँ हाम्रो सिएनआई के अरे भरतपुर उसमा पनि त्यो रिपोर्ट आउँछ र यहाँहरूले त्यो रिपोर्ट पाउनुहुनेछ। र मेरो प्रस्तुतिकरण सुनिदिनु भयो, धन्यवाद, फेरि पनि धन्यवाद, नमस्कार।